झन्डै टोकेर मारेको है।
यहाँ रोग लाग्दो रहेछ बुढेसकाल भएपछि। म त सक्दिनँ, गाह्रो पो हुने रहेछ, बुढोले आएर गर्छ भरे। सक्दिनँ म त। छोराहरू दुईटा विदेश, आफू एकजना छु घरमा, बुढा र बुढी मात्रै, के गर्ने होला खै? यस्तो गरेर नि अब काम गर्नु सकिँदैन।
नमस्कार आन्टी।
नमस्ते आन्टी, नमस्ते।
नमस्कार बाबु, के होला?
यसो कोठा पाइन्छ कि भनेर आएको।
बसेर कुरा गरौँ न बाबु, के होला कुनि? अब दुईटा छोरा विदेशतिर गएछन्, अब बुढाबुढी हो हामी घरमा बस्ने, कोठा त खाली छ। अब कहिलेलाई चाहियो हो?
अब यी त हामी काठमाडौँमा कोठा पाउनु गाह्रो छ तपाईँलाई, यसो सस्तो मस्तो कोठा पाइन्छ कि भनेर आएको। के छ, कोठा खाली भए त कुरा गर्नु पर्यो भनेर हो।
कोठा त छ, छ बाबु, छ। ला, मैले त भुसुक्कै बिर्सेछु नि, डाँडागाडी साइलीले बोलाएको थियो, यति बेला भइसक्यो। आफ्नो त बिर्सिने बानीले गर्दाखेरि काहीँ जानु पर्यो भने जुत्तामा साँचो राखेर हिँड्नु परेको छ। र बाबु जान लाग्नु भएको होला, जानु। म पनि अब डाँडागाडी साइली बठा जान्छु, 5 बजीसम्म त उतै हुन्छु। अब कतिखेर आउँछु, बुढो पनि 5 बजे आउनुहुन्छ होला। दिनभरि त यहाँ कोही पनि हुँदैन। साँचो पनि छैन त। चोरी भयो कि क्या हो आज? ढोका पनि खुलै छ। बर्बादै भएछ नि, के गर्नु, पैसा पनि लगेछ, सुन पनि लगेछ, बुढोले पनि मार्छ अब आज, के गर्नु, कस्तो दशा रहेछ मेरो त आज त, अरे भगवान्।
के भयो बुढी, किन झोक्रेर बसेको?
घरमा सबै चोर पसेछ, जम्मै चोरेर लगेछ, बर्बादै भइहाल्यो नि, के गर्नु?
पुलिसलाई खबर गरेन त?
छन् रे गरे हो, बर्बाद पारिहाल्यो नि, कतिखेर आउँछन्।
जोसँग नि मनको कुरा सबै खोल्छे। कुन दिन यो डुबाउँछ भनेर मलाई शङ्का लागेको थियो, आज डुबाएर छाडे। अनि प्यार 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 मात्रै कराउँछ, त्यसको मुखमा त डाइरिया लागेछ कि क्या हो?
बल्ल जिन्दगी सफ्यो। मासु खान पाइन्छ होस्। जिन्दगी मासु खान।
मेरो एरियामा आएर चोर्छस्? के के सामान चोरेको छस् कुरो कसले?
डन दाइ।
यो सामान चोरेको छ, आइन्दादेखि यस्तो चोर्ने होइन, चोरेको सामान मलाई लिएर दिने हो।
हस् दाइ।
बुझिस्?
हस् दाइ।
आइन्दादेखि यस्तो गल्ती गरेको देखेँ भने जाकिदिउँला।
कस्तो रहेछ भने गरी खान नदिनु भयो क्या साहुले। डनदेखि डराउनु पर्ने, मान्छेदेखि डराउनु पर्ने, यो साले कस्तो। ल हेर्नु नि सबै। ए,